नमस्ते। नेपालको पूँजी बजार दिनानुदिन उकालो लाग्ने क्रममा छ। पछिल्लो समय सेयर बजारले नयाँ उचाइ छोएको छ, केही रेकर्ड पनि कायम भएका छन्। जस्तो कुल कारोबार सङ्ख्या, कुल कारोबार रकम र NEPSE index all time high भएको छ। यसै प्रसङ्गमा लगानीकर्ताहरूमा पनि उत्साह छाएको छ। त्यही लगानीकर्ताहरूको भावना बुझ्ने क्रममा लगानीकर्ताहरूको सङ्गठन नेपाल पूँजी बजार लगानीकर्ता सङ्घको नेतृत्व गरिरहनुभएकी यस संस्थाको अध्यक्ष राधा पोखरेलसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई। बजारमा हरियाली छाएको छ। अब यहाँ लगानीकर्ताहरूको एउटा नेताको नाताले यो बजारको यो वृद्धिलाई कसरी हेरिरहनु भएको छ?
अब बजारमा हरियाली छाउँदा पक्कै पनि सबैभन्दा खुसी हुने त हामी लगानीकर्ता नै हो, होइन? पछिल्लो समय 4 वर्षदेखि हामी लगानीकर्ता एकदम पीडित अवस्थामा थियौँ, किनभने आफूले खाइ नखाइ जम्मा गरेर राखेको पैसाबाट कटाएर बजारमा लगानी गरेका हुन्छौँ। सबै करोडपति मात्रै हुँदैनन्, होइन? र बजार यो अवस्थामा आइपुग्दा हामी एकदमै खुसी भएका छौँ र हामी के आशा गरौँ भने यो बजार एकदम दिगो रूपमा टिकोस् भन्ने हाम्रो कामना पनि हो।
हजुर, अब यो लगानीकर्ताले कम्पनी छनौट गर्ने क्रममा चाहिँ केहीले लय लयमा पनि लगानी गरेको देखिन्छ।
हजुर,
त्यो के स्वाभाविक हो, त्यति वृद्धि हुनुपर्ने हो बजार कि त्यसको पछाडि अरू कारणहरू पनि छ?
अब बजारलाई चाहिँ अब सेयर बजार भनेको देशको अर्थतन्त्रको एउटा मेरुदण्ड मानिन्छ, होइन? अनि बजार जहिले पनि घट्ने बढ्ने आधारहरू के के हुन् भन्दा चाहिँ त्यसलाई प्रत्यक्ष असर गर्ने कारणहरू देशको राजनीतिक अवस्था भयो, त्यो पछि समय समयमा फैलिने अफवाहहरू हुन्छन्, होइन? त्योसँगै अब ब्याङ्कमा के कस्तो तरलताहरू छ अनि वित्तीय अवस्थाहरू के कस्ता छन्, त्यसले पनि घटबढ गर्छ। र अब कसैले अब एकदमै अध्ययन सुझबुझका साथ लगानी गर्नुहुन्छ भने त एकदम राम्रो भइहाल्यो, होइन? तर अब हल्लाको भरमा पछि दौडिनुहुन्छ, त्यसको वित्तीय अवस्थाहरू केही हेर्नुहुन्न, होइन? अब जस्तो भविष्यमा गर्न सक्ने प्रगतिहरू या वर्तमान त्यसको अवस्थाहरू त्यसको केही नगरिकन अध्ययनै नगरी लगानी गर्नुहुन्छ भने चाहिँ त्यो अलिकति मूर्खता नै भन्न सकिन्छ, होइन? किनभने अब बजार बढेको छ, हामी लगानीकर्तालाई चाहिँ के लाग्दो रहेछ भने बजार बढेपछि ओहो बढेर एकदमै 5500 पुग्छ, घटेपछि 900मै आउँछ भन्ने हाम्रो एउटा भ्रम छ नि। लगानीकर्ताले त्यो भ्रमबाट चाहिँ टाढा बस्नुपर्छ, किनभने बजार जहिले पनि बढा बढाइ गर्दैन र घटा घटाइ गर्दैन, बढेपछि घट्छ, घटेपछि बढ्छ, होइन? र लगानीकर्ताहरूको चाहिँ दुईवटा शत्रु हुँदो रहेछ, एउटा लोभ एउटा डर। जस्तो बजार बढिरहेपछि अब बढेर कहाँ पुग्छ भने लोभले त्यो सेयर चाहिँ आफूसँग राखिरहने र घटेपछि ओहो कति घटिरहन्छ भनेर किन्नै नसक्ने, त्यो चाहिँ हामीले त्यसबाट टाढा रहनुपर्छ। किनभने बजार भनेको सधैँ घट्दैन पनि सधैँ बढ्दैन पनि, होइन? हरेक त्यसमा लागु हुन्छ। र यसै विषयलाई लिएर मैले हिजो मात्रै पनि लगानीकर्ताहरूलाई एउटा म अध्यक्षको नाताले सूचित गर्नको लागि मैले एउटा आर्टिकल पनि लेखेको थिएँ एकदम, किनभने बजार घटेको बेलामा त जोखिम हुँदै हुँदैन नि, होइन, इन्भेस्ट गर्दा। तर अहिले बजार यो अवस्थामा छ भने बजार कुनै बेला करेक्सन होला भनेर पनि त हामीले लगानी गर्नुपर्छ, होइन? र हामीले कतिको जोखिम वहन गर्न सक्छौँ त? जस्तो भोलि गएर बजार करेक्सन भयो, घट्यो भने चाहिँ त्यो बजार घट्दाखेरि त्यतिखेर हामीले इन्भेस्ट गरेको रकमलाई चाहिँ कति चाहिँ वहन गर्न सक्छौँ, होइन? त्यो हेरेर मात्रै लगानी गरौँ भनेर चाहिँ मैले आर्टिकलहरू पनि लेखेर हुन्छु, लगानीकर्तालाई भनिरहेको पनि हुन्छु।
हजुर, अब यो लगानी भन्नासाथ त्यसको रिटर्न हेरिन्छ, भनेको कुन कम्पनीले कति रिटर्न दिएको छ त्यस अनुसारको मूल्य निर्धारण हुनुपर्ने हो।
हजुर, हजुर, हजुर,
तर कतिपय बजारको अवस्था हेर्दाखेरि साधारण सभा नै नगरेका, लगानीकर्तालाई वर्षौँदेखि कुनै प्रतिफल नै नदिएका कम्पनीहरूको नि उचाइ लिएको छ मूल्यले।
हजुर।
यसले लगानीकर्ताहरूलाई भोलि आफ्नो लगानी सुरक्षित गर्नलाई कति सघाउला?
अब यसमा चाहिँ यो पाटो भनेको नियामक निकायले गर्ने हो, होइन? हामी त लगानीकर्ता नेतृत्व गर्ने मान्छेले जहिले पनि यो अवस्थामा एकदमै चनाखो भएर लागिरहेको हुन्छ। तर जो नीति नियममा हुनुहुन्छ, जो कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ कानमा तेल हालेर बस्नुहुन्छ। यो चाहिँ एकदम दुःखदपूर्ण हो, होइन? किनभने अब बजार बढ्दो बेलामा सबै बढ्ने रहेछ, अनि अब विशेष त नराम्रा कम्पनीहरू बेसी उचालिन्छन्, किनभने अब अलि राम्रा कम्पनीहरूको मूल्य सस्तो हुन्छ र त्यसमा इन्भेस्ट गर्दा एकदम थोरै प्रतिफल पाउनेले गर्दा पनि अलि अब उचालिनेहरूमा सबै पछि लाग्नुहुन्छ होइन। सेयर बजार भनेको चाहिँ यस्तो रहेछ कि पहिला लिने अनि मात्रै अध्ययन गर्ने भयो क्या, लिएर पहिला पहिला लिनुभन्दा अगाडि अध्ययन नगर्ने, लिइसकेपछि ओहो मैले कस्तो कम्पनी लिएछु भन्ने हुन्छ। त्यसले गर्दा यो चाहिँ एकदम दुःखद पाटो हो यो चाहिँ।
हजुर हजुर। अब अहिले बजार को योले उचाइ लिनुमा चाहिँ के के कारकहरू देख्नुहुन्छ?
अब बजार चाहिँ यो पछिल्लो समय कोभिड नेपालमा मात्रै होइन विश्व नै आक्रान्त छ होइन। यो अवस्थामा चाहिँ अब बोर्डरहरू सबै सिल भइदिए, अन्य सेक्टरमा लगानी गर्ने बाटो पनि अहिले हरायो होइन। अब उद्योग कल कारखानादेखि सबै बन्द भयो नि त। अनि त्यो सँगै जुन लगभग एक वर्षै हुन लाग्यो होइन, यो बिचमा चाहिँ सेयर बजारमा धेरैभन्दा धेरैले जान्ने बुझ्ने मौका पनि पाए होइन। अनि त्यो कारणले गर्दाखेरि पनि बजारमा चाहिँ एक थरी त्यसो भयो। अनि त्यो सँगै अब अन्य सेक्टरमा लगानी नभएपछि के भइदियो भने पैसा त अन्य सेक्टरमा जान पाएन, अनि तरलता पर्याप्त रूपमा भयो ब्याङ्कमा, त्यो कारणले गर्दा पनि धेरैभन्दा धेरै चाहिँ सेयर बजारमा आउनुभयो। अनि अब पछिल्लो समय चाहिँ अब ब्याङ्कहरूको वित्तीय अवस्थाहरूको पनि अब अन्तिम चरणमा आइसक्यो होइन, सबैले एजिएम गर्ने टाइम भयो, अब सबैको ठिकै छ, त्यसले कारणले गर्दा पनि बजारमा अहिले उछाल आएको।
हजुर। अब
र एउटा चक्र पनि हुन्छ, जस्तो 4 वर्ष भयो नि त बजारमा होइन, त्यो एउटा चक्रले पार गरिसक्यो, त्यो कारणले गर्दाखेरि पनि अहिले बजार बढ्दैछ।
हजुर हजुर। अब नेप्से इन्डेक्स अहिलेसम्मको उच्च अङ्कमा पुगेको छ होइन, कारोबार रकम पनि उच्च वृद्धि भएको छ।
हजुर हजुर।
अब चाहिँ नेप्से के गर्ला, उकालो लाग्ला कि करेक्सन आउला कि, तपाईँको के छ विश्लेषण?
अब बजार चाहिँ सधैँ बढ्छ भन्ने पनि हुँदैन, घट्छ भन्ने पनि हुँदैन र बजारको विषयमा कसैले पनि यही हुन्छ भनेर भन्न सकिँदैन। हामीले एउटा अनुमान लाउन सक्ने हो होइन। बजार बढ्दै गएपछि ओहो बजार बढ्दै जान्छ भन्ने सबैले गेस गर्ने भए र बजार घट्दै गएपछि बजार चाहिँ घट्छ भनेर सबैले गेस गरिन्छ। र हामीले चाहिँ बजार घट्छ बढ्छ चाहिँ अब कसरी हेर्नुपर्छ भने अब सबै कुरा जस्तो अब अहिले सबै राम्रो छ भनौँ न, अन्य सेक्टरमा पैसा गएको छैन भने चाहिँ सबै सेयर बजारमा आएको छ, भोलि गएर अन्य सेक्टरमा पैसा जान थाल्यो या त अब बोर्डरहरू पनि सबै खुल्न थाल्यो भने अन्त पनि त पैसा जाला होइन, सेयर बजार मात्रै नबढ्ला भनेर पनि हेर्नुपर्छ। र अब हामीले चाहिँ एउटा चाहिँ के गर्नु पर्यो भने राम्रो राम्रो कम्पनीमा लगानी गर्ने, जोखिम वहन गर्न सक्ने गरी लगानी गऱ्यो भने आत्तिनुपर्ने अवस्था छैन र बजार भनेको करेक्सन होला तर पुरानै अवस्थामा फर्किन्छ भन्न सकिँदैन।
हजुर। अब यो नेप्सेको वृद्धिमा पछिल्लो समय अनलाइन कारोबार पनि प्रमुख भूमिका हो भन्ने गरिन्छ होइन, नेप्सेले त दाबी नै गरेको छ।
हजुर हजुर।
तपाईँलाई के लाग्छ, त्यसको भूमिका पनि हो यति उच्च अङ्कले वृद्धि हुनुमा?
पक्कै पनि हो, किनभनेदेखि पहिला अब ब्रोकरलाई कल गर्नु पर्यो, ब्रोकर कार्यालय धाउनु पर्यो होइन, ब्रोकरहरूले समयमा फोन उठाइदिँदैन थिए, रेस्पोन्स गर्दैन थिए, त्यसले गर्दा किन्न लागेको सेयर उम्किन्थ्यो, बेच्न लागेको सेयर उम्किन्थ्यो होइन। अहिले त हात हातमा मोबाइल छ, त्यसले गर्दाखेरि जस्तो लगानीकर्ताहरू पनि यो कोभिडको बिचमा धेरै गाउँ फर्किनु भयो। अनि त्यो अवस्थामा हामीले पनि त्यो बजार खोल्नुपर्छ भन्ने सम्बन्धमा के भनेको थियो भने जबसम्म पूर्ण रूपमा अनलाइन चल्दैन या त सबैले अनलाइन चलाउन पाउँदैनन् त्यो नभएसम्म बजार खोलिँदैन भनेको थियौँ होइन। त्यो भएपछि बजार पनि अब सबैले अनलाइनबाटै गर्न पाए। अब अहिले एउटा ल्यापटप र मोबाइल भएपछि हातबाटै गर्न सकियो, ब्रोकर कार्यालयसम्म जानु परेन, स्टाफहरू राख्नु परेन होइन। हरेक कारणले गर्दाखेरि पनि आकर्षित भएको। जस्तो कोही अन्य सेक्टरमा हुनुहुन्छ भने उहाँसँग पनि सेयर हुन्छ कि जोसँग पनि हुन्छ। अब म हरेक ठाउँमा जान्छु, सबैले चाहिँ मैले यति सेयर लिएछु म्याम अब के गरौँ भन्नुहुन्छ भनेपछि अहिले सबैको घरमा सेयर छ। हजुर
अब जस्तो योभन्दा अगाडि पनि होइन खतिवडा अर्थमन्त्री हुँदाखेरि उहाँको पालामा यहाँहरूले धेरै सेयर बजारलाई को सेयर बजारको विकासको लागि यहाँहरूले पहल गर्नुभयो, धेरै पटक चाहिँ ज्ञापन पत्रहरू दिएर होइन लबिङ गरेर पनि गर्नुभयो। तर उहाँ रहँदाखेरि चाहिँ उहाँको छवि चाहिँ सेयर बजारप्रति नकारात्मक छ भन्ने खालको एक प्रकारको बजारमा आयो, त्यसले गर्दाखेरि सेयर बजार बढ्न सकेन भनिन्थ्यो।
हजुर।
अहिले अर्थमन्त्री परिवर्तन हुनासाथ त्यसको पनि असर देखिएको हो, के लाग्छ?
यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने बजारप्रति अब जस्तो उहाँ अर्थमन्त्री भएसँगै उहाँले चाहिँ यो उत्पादनमूलक क्षेत्र होइन मात्रै भन्नुभएको, अन्य त्यो त्यस्तो केही थिएन। अब त्यसलाई विभिन्न अब बङ्गाएर यताउता पारेर भन्ने होइन। अनि अब त्यहीसँगै जब चाहिँ म अध्यक्ष भएँ त्योसँगै हामीले उहाँसँग जे होस् एकदमै निकट रहेर काम गर्ने मौका पायौँ। उहाँले एउटा समिति उच्च स्तरीय आयोग बनाइदिनु भयो। त्यसमा चाहिँ के थियो भने पूँजी बजारका समस्याहरू के के छन् त्यो समस्याहरू सबै हामीलाई दिनु भन्नुभयो। त्यो समस्याहरू हामीले 58 बुँदा समस्या दियौँ। त्यो पनि अहिले पनि अल्पकालीन, मध्यकालीन, दीर्घकालीन भनेर छुट्याएको छ। त्यो कार्यान्वयन हुने चरणमा छ। र आज बजार यसरी परिपक्व हुनु या त बजार यो अवस्थामा पुग्नु उहाँको पनि त then हो नि होइन। किनभने उहाँ एकदम बजारप्रति असन्तुष्ट हुनुहुन्थ्यो भने त उहाँले त्यो बजारमा गर्ने सुधारहरू गर्दै गर्नुहुन्न थियो नि। अब अहिलेको अर्थमन्त्री आउनुभयो, जस उहाँले पाउनुभयो होला, तर उहाँले अहिले पनि सेयर बजारको लागि एउटा केही बोलिदिनु भएको छैन नि होइन। तर उहाँले 2 वर्ष 3 वर्षसम्म कति कामहरू गर्नुभयो त, हामीले त्यो चाहिँ भुल्नु हुँदैन। किनभने म एकदम निकट रहेर जुन बजारका समस्या, हरेक समस्या केही प्रब्लम पर्यो सेवनले केही गरेन भने पुग्ने मेरो अर्थ मन्त्रालय थियो। अनि चाहिँ उहाँले गरेपछि मात्रै सेवनले काम गर्ने थियो। भनेपछि त यो बाहिरबाट हेरे जस्तो हुँदैन होइन। उहाँ बजारप्रति धेरै योगदान छ।
हजुर, अब पूँजी बजारको विस्तार विकासमा चाहिँ अर्थ मन्त्रालय होइन, सेबोन भयो, धितोपत्र बोर्ड भयो, नेपाल स्टक एक्सचेन्ज लगायतको महत्त्वपूर्ण भूमिका हुन्छ। तपाईँले के देख्नु भएको छ, उहाँहरूले गरेको भूमिकामा यहाँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट नै त छैन म होइन।
हजुर
किनभने हामीले जुन रूपमा बजारको सुधारहरू चाहेका छौँ, हामीले हाम्रो मेरो मात्रै व्यक्तिगत स्वार्थको लागि त लागेको छैनौँ। हामीले जुन समस्याहरू छन् त्यो बजारको समस्याहरू चाहिँ हामीले गर्नै नहुने, हुँदै नहुने त मागेको छैन नि होइन। किनकि हामीले यो कुरा भइदिए बजार पक्कै पनि राम्रो हुन्थ्यो, लगानीकर्तालाई सुविधा हुन्थ्यो। जस्तो अनलाइन माग्यौँ, अहिले कति सुविधा भइरहेछ होइन। त्योसँगै अब अन्य कुराहरू पनि मागिरहेको हुन्छ नि। भनेपछि बजारलाई यो यो कुराले सुविधा हुन्छ भनेर भन्छौँ, अब त्यो कार्यान्वयन हुँदैन, कति कुरा पेन्डिङ गरेर राखेको हुन्छ अनि फेरि अर्को कुरा गर्छौँ भनेर ल्याइन्छ। भनेपछि जुन रूपमा हामीले सोचेको छौँ त्यो रूपमा चाहिँ हामी सन्तुष्ट छैनौँ।
हजुर, के गर्नु पर्थ्यो त? उहाँहरूको भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो? के भयो भने बजार बढ्ला?
हजुर, अब के हो भनेदेखि जस्तो लगानीकर्ताले बजारको लागि कुन रूपमा चाहेको छन् होइन। अहिले पनि अब जस्तो ब्याङ्कलाई लाइसेन्सको कुरा भयो, त्यसपछि ब्रोकर कमिसन भयो जस्तो हो। त्यो समितिमा पनि के थियो भनेदेखि जब अनलाइन पूर्ण रूपमा चल्छ त्यसपछि यो ब्रोकर कमिसन घटाउने भनेको थियो। भनेपछि 1 अर्बबाट 7 अर्ब पुगिसक्यो, ब्रोकर कमिसन यथावत छ। त्यो चाहिँ समितिले ब्रोकर कमिसन घटाउँदा हुन्छ है भनेर दिएको एउटा समितिले सुझाव दिएको, त्यो सुझाव पनि यत्तिकै डोरीमा थन्काएर राखेको छ। भनेपछि त्यो यदि कमिसन घटाउने हो भने त सेवनलाई त घाटा त छैन, अनि किन घटाइँदैन त भनेपछि यस्ता यस्ता कामहरूले चाहिँ लगानीकर्ता अलिकति दुःखको अवस्थामा नै हुन्छ।
हजुर, त्यही यहाँले जुन ब्रोकर कमिसनको कुरा गरिरहनु हो, हामीले धितोपत्र बोर्डको अध्यक्षसँग पनि कुरा गरेका थियौँ।
हजुर हजुर
उहाँले पनि हामीले अध्ययन गरिसकेका छौँ, अब एक दुईवटा मिटिङ यो ब्रोकरहरूसँग पनि बसेर अनि लगानीकर्ताहरूसँग पनि बसेर छलफल गरेर कति घटाउने भनेर टुङ्गो लाउँछन् र छिट्टै घट्छ भन्नुभएको थियो।
हजुर हजुर
तर पछिल्लो समय चाहिँ उहाँको बोली फेरिँदैछ भनेर मिडियामा आएको छ।
हजुर।
के छ यहाँहरूको जानकारीमा के छ?
हामीले यो दसैँभन्दा अगाडि नै यो कुराहरू उठाइरहेको थियौँ होइन। अनि एकचोटि छलफल भएको थियो दसैँ अगाडि। अनि हामीले चाहिँ दसैँको बोनस स्वरूप या दसैँ शुभकामना स्वरूप चाहिँ यो ब्रोकर कमिसन घट्नुपर्छ है। किनभनेदेखि अब पहिला म्यानुअल गर्नु पर्थ्यो, अहिले प्रविधि मैत्री भएपछि ब्याङ्क ब्रोकरको स्टाफहरू पनि धेरै कम भएको छन् होइन। त्यति खर्च पनि छैन, उहाँहरूलाई त्यति दुःख पनि छैन भनेको थियौँ। उहाँले हुन्छ ल ठिक छ भन्नुभयो। हामीले त मिडियामा पनि त्यही अनुसार हामी गयौँ, दसैँमा चाहिँ ब्रोकर कमिसन घट्छ है भनेर। तर अब अहिलेसम्म चालचुल केही छैन। अनि यसले गर्दाखेरि चाहिँ हामीलाई अलिकति जुन रूपमा हामीले सोचेको थियौँ त्यो रूपमा चाहिँ काम हुन सकेको छैन।
हजुर, अलिकति अर्को प्रसङ्ग, अब जस्तो यो लगानीकर्ताहरूको चाहिँ धेरैवटा सङ्गठन छन्, जस्तो 5वटा सङ्गठन क्रियाशील छन् होइन।
हजुर,
यो सबैलाई नेता बन्नु परेको हो कि आवश्यकता भएरै यो सङ्गठनहरू खोलिया हो?
यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने लगानीकर्ता सङ्घ सङ्गठन विधिवत रूपमा 3टा छन् होइन।
हजुर
अब अरू त जसले पनि यसो चिया पसलमा गठन गरेर बसेका छन्। त्यो हिजो भर्खर एउटा फेसबुकमा पनि खोलिरहेको देखाएको थिएँ, त्यसको बारेमा म भन्न चाहन्न। र अब अरू जस्तो अरू सङ्गठन मेरोभन्दा अन्य सङ्गठन चाहिँ काठमाडौँभन्दा बाहिर मैले गएको देखेको छैन, भ्यालीभन्दा बाहिर गएको छैन होइन। जस्तो यहीँ केन्द्रमा बसेर मात्रै गर्ने कुरा भयो। हाम्रो सङ्गठनले चाहिँ जब म अध्यक्ष भएँ त्योसँगै हामीले 7 प्रदेश र 77 जिल्लामा हाम्रो शाखा खोलेको छौँ।
हरेक प्रदेशमा प्रदेश संयोजक सहसंयोजक हुनुहुन्छ, जिल्ला संयोजक सहसंयोजक हुनुहुन्छ। र हाम्रो सङ्गठनले के काम गर्यो भने जस्तो साउन 2 गते म अध्यक्ष भएँ, भदौ 15 गते जनकपुरमा मुख्यमन्त्री राखेर प्रोग्राम गरियो। त्यो प्रोग्राममा चाहिँ लगानीकर्ताहरू काठमाडौँमा त के छन् र त्यहाँ त्यति रहेछन्, तर त्यहाँ ब्रोकर रहेन रहेछ। भनेपछि अब ब्रोकर नभएपछि उनीहरू जाने कहाँ भन्दा विराटनगर कि वीरगन्ज। अनि त्यो भएपछि हामीले मुख्यमन्त्रीको पहलमा यहाँ अर्थमन्त्री सेवन सबै गरेर ब्रोकर कार्यालय लग्यौँ, त्यहाँ त्यो उद्घाटन गरेर पनि आयो भनेपछि त्यहाँबाट लगानीकर्ता चाहिँ कति लाभान्वित भए त होइन। त्योसँगै हामी हरेक प्रदेश र जिल्लामा जान्छौँ, लगानीकर्तालाई अवेरनेस गराउँछौँ। हाम्रो चाहिँ भनेको मात्र नेता बन्ने या अध्यक्षको पद लिने बस्ने भएन, हाम्रो सबै साथीहरू एकदम क्रियाशील हुनुहुन्छ। जस्तो हिजो भर्खर मलाई बाँकेबाट कल गर्दै हुनुहुन्थ्यो, म्याम सेयर बजारमा मलाई एकदम लाग्न इच्छुक छु, के गरौँ भन्दा मैले त्यहाँको सहसंयोजकलाई जिम्मा लगाइदिएँ। हाम्रो चाहिँ यसरी बढिरहेछ, अरूको चाहिँ म भन्न सक्दिनँ।
हजुर, यहाँले जनकपुरको प्रसङ्ग ल्याइहाल्नुभयो। जनकपुरमा त ब्रोकर कार्यालय खोल्नुभयो, तर जनकपुरकै एउटा दूरदराजको व्यक्तिले त्यहाँ चाहिँ म सेयर बजारमा लगानी गर्छु भन्दाखेरि त कि जनकपुरै धाउनुपर्ने अवस्था भयो।
हजुर हजुर हजुर।
अब यो वाणिज्य ब्याङ्कको सब्सिडियरी कम्पनीहरूलाई चाहिँ लाइसेन्स दियो भनेदेखि त गाउँ गाउँ पुग्ने थियो, त्यसमा चाहिँ यहाँहरूको धारणा के छ?
यसमा पनि हामीले के भनेका छौँ भने ब्याङ्कलाई ब्रोकर लाइसेन्स त हामीले भन्दै आएकै कुरा हो होइन, त्योसँगै 50वटा ब्रोकर छन् नि, अरू त्यसमा 200वटा बढाउनु पर्यो होइन। 200वटा पुर्याएपछि गाउँ गाउँ जाने भयो नि त। जस्तो ब्याङ्कलाई मात्रै दिएर ब्रोकरलाई हामीले रोक्न खोजेको होइन होइन, सबैको आफ्नो बिजनेस हुन्छ। त्योसँगै ब्याङ्कलाई पनि दिने, ब्रोकरलाई पनि दिने, ऊ जान इच्छुक भयो ऊ जान्छ, ऊ जान नचाहे ऊ इच्छुक हुन्छ होइन। तर अहिलेको सन्दर्भमा चाहिँ जस्तो मेरो जनकपुरमा महोत्तरी जिल्लामा संयोजक हुनुहुन्छ भने त कसैले मलाई कल गर्नुहुन्छ भने मैले उहाँलाई भेटाइदिने गरेको छु नि त। अहिलेको लागि त्यसरी काम भइरहेछ। तर हाम्रो माग भनेको त ब्याङ्कलाई ब्रोकर लाइसेन्स पनि त हो नि। ब्याङ्कलाई ब्रोकर लाइसेन्स हुन्छ भने त अनि हरेक ठाउँको लगानीकर्ता आउन सक्छन् नि होइन।
हजुर
जस्तो मनाङमा मुस्ताङमा लगानीकर्ताहरू हुनुहुन्छ, अब उहाँहरूलाई कसरी कारोबार गर्ने त, कहाँ गएर कारोबार गर्ने होइन, त्यो छ नि त।
हजुर, हामी करिब करिब अन्तिममा आएछौँ र यहाँ लगानीकर्ताहरूको एउटा संस्थाको नेतृत्व गरिरहनु भएको छ। आम लगानीकर्ता जो नयाँ रूपमा बजार प्रवेश गर्न चाहनुहुन्छ अथवा सेयर बजारबारे बुझ्न चाहनुहुन्छ, तपाईँको उहाँलाई केही सन्देश छ?
मेरो सन्देश भन्नुपर्दा चाहिँ हामी अहिले जुन रूपमा लगानी गर्दैछौँ, जस्तो बजार घटेको बेलामा हामीले आत्तिनु पर्दैन होइन, त्यतिखेर जस्तो जुन सेयर लिँदा पनि हुन्छ। तर अहिले बढेको बेलामा चाहिँ अलि नराम्रो कम्पनीहरू उचालिएर माथि पुगेको हुन्छन् कि त्यो विचार गर्नुपर्ने हुन्छ। किनभने बजार भनेको सधैँ घट्दैन पनि सधैँ बढ्दैन पनि होइन। अनि त्यसले गर्दा आफूसँग जे जति भएको रकम छ त्यो मात्रै लगानी गरौँ, अरूको पछि लागेर चाहिँ लगानी गर्ने बानी चाहिँ नगरौँ। किनभने भोलि अब कसैलाई यो सेयर किन भन्ला, उसलाई त्यो बेच्नु परिरहेको होला होइन। त्यसले गर्दाखेरि आफूले अब सबै अवस्था हेरेर मात्रै लगानी गर्नु पर्यो र कति चाहिँ जोखिम वहन गर्न सक्छु त्यो अनुसार लगानी गर्नु म अनुरोध गर्दछु।
पछिल्लो समय सेयर बजारको वृद्धि स्वाभाविक भए पनि यसमा हौसिएर लगानी गर्दा जोखिम हुनसक्छ भन्नुभयो लगानीकर्ताहरूको नेतृत्व गरिरहनु भएकी राधा पोखरेलले। हामीलाई व्यस्त समयमा पनि आफ्नो धारणाहरू राख्ने यहाँ आएर राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई पनि, सम्पूर्ण मेरो तर्फबाट साथै एनपिएलको टिमबाट पनि।
Thank you.
नमस्कार।